अब हाम्रो भेट हुने सारङ्गी संग, सारङ्गी संग। नमस्कार, सारङ्गी संग कार्यक्रम हेरेर बस्नुहुने तमाम तमाम मेरा प्रिय दर्शक महानुभावहरूमा म हेमन्त कान्छा रसाईलीको नमस्ते अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। सदाझै आज पनि उपस्थित भइसकेको छु र भइसकेका छौँ हामी सारङ्गी सम्पूर्ण परिवार सारङ्गी संग कार्यक्रम लिएर। यहाँलाई कस्तो लाग्छ? यहाँभन्दा अगाडिका केही कमेन्ट्सहरूले हौसला अनि जागरुक छुट्टै दिएको छ। आज पनि हामीसँग अत्यन्तै वरिष्ठ गायक हुनुहुन्छ। यहाँलाई कौतूहल त जागिसकेको हुनसक्छ, को हुनुहुन्छ, कस्तो गीत गाउनुहुन्छ आज सारङ्गी सङ्घमा, कस्तो भलाकुसारी हुन्छ, उहाँ कहाँदेखि हुनुहुन्छ, कति सङ्घर्षरत हुनुहुन्छ, पक्कै पनि उहाँको बारेमा हामी केही जानकारी गराउनेछौँ। ढिला नगरिकन कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। उहाँको बारेमा र थोरै को हुनुहुन्छ आज, कस्तो गीत गाउनुहुन्छ पक्कै तपाईँलाई थाहा त हुन्छ, तर उहाँको बारेमा यो छोटो भिडियो क्लिप यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। त्यसपछि उहाँसँग साङ्गीतिक भलाकुसारी गर्नेछौँ। स्वीकार्नुहोस् यो सानो भिडियो क्लिप।
सर्वाधिक मात्रामा रुचाइएको झम्के गुलेली सोही गीतका गायक हुनुहुन्छ कमलीकान्त भेटवाल। 2036 साल असार 18 गते सङ्खुवासभा जिल्लाको सभापोखरी 1 धुपुमा पिता यत्नप्रसाद भेटवाल र माता राधिका भेटवालको कोखबाट उहाँको जन्म भएको थियो। विशेष गरी पूर्वेली मौलिक लोकभाकाहरूलाई टपक्क टिपेर सङ्कलन गरेर आफ्नो सुमधुर स्वर मार्फत प्रस्तुत गर्ने एक प्रतिभाशाली र अब्बल गायक हुनुहुन्छ कमलीकान्त। 2055 सालमा उच्च शिक्षा हासिल गर्नका लागि काठमाडौँको यात्रा तय गर्नुभयो। 2058 सालतिर डोरेमी सङ्गीत पाठशालामा उहाँले सङ्गीत सिक्ने क्रममा 2059 सालमा म्युजिक नेपालमा पहिलो भाका रेकर्ड पनि गर्नुभयो। पहिलो गीत रेकर्ड गरेको वर्ष नबित्दै रेडियो नेपालबाट लोकगीतमा स्वर परीक्षा पनि उत्तीर्ण गर्नुभयो। त्यसपछि उहाँले लोकगीत सङ्गीतलाई सङ्कलन गरेर गाउनुपर्ने रहेछ भन्ने प्रेरणा र आशीर्वाद पनि रेडियो नेपालबाट नै प्राप्त गर्नुभयो। त्यसपछि उहाँ गाउँ गाउँमा विशेष गरी पूर्वेली लोकभाकाहरू सङ्कलन गर्न हिँड्नुभयो। उहाँले थुप्रै गीतमा आफ्नो सुमधुर आवाज भर्नुभएको छ र विभिन्न ठाउँमा गएर विभिन्न लोकभाकाहरू पनि सङ्कलन गर्नुभएको छ। उहाँले आवाज दिनुभएका गीतमध्ये झम्के गुलेली, मगमा मग, झिमझिम परेली, आकाशैमा गोरेटो झर्छ आँसु जस्ता गीतलाई दर्शक श्रोताहरूले अझै मात्रामा मन पराउनु भएको छ। अझै भनौँ, झम्के गुलेली यो गीत सर्वाधिक रुचाइएको गीत पनि रहेको छ। सो गीत गाएपछि उहाँले पछाडि फर्केर हेर्नुपर्ने दिन आएन, जुन गीतले थुप्रै अवार्ड पनि प्राप्त गर्न सफल भएको थियो। आउनुहोस्, कार्यक्रम सारङ्गी सङ्घको आजको बसाइमा हुनुहुन्छ उनी चर्चित लोकगायक अनि सर्जक कमलीकान्त भेटवाल।
सबै र बाख्रा उकाली लागे, ए सबै र बाख्रा उकाली लागे, घोरले बाख्रो खै भन झम्के गुलेली, घोरले बाख्रो खै भन झम्के गुलेली। अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली। कलम नै ल्याउन मसिनै ल्याउन, ए कलम नै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली। सासैपल्ट सबैलाई देख्छु, ए सासैपल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली, मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली। चौतारी ज्यानको लहरे भर, ए चौतारी ज्यानको लहरे भर, भुइँ छुयो है टुप्पैले हौ झम्के गुलेली, भुइँ छुयो है टुप्पैले हौ झम्के गुलेली। यतिन्जेलसम्म घरबारै छैन, यतिन्जेलसम्म घरबारै छैन, के गर्नु नि रूपैले हौ झम्के गुलेली, के गर्नु नि रूपैले हौ झम्के गुलेली। हरेलो बजार करेलो व्यापार, ए हरेलो बजार करेलो व्यापार, खाँदबारी चाहिँ लसुन प्याज हौ झम्के गुलेली, खाँदबारी चाहिँ लसुन प्याज हौ झम्के गुलेली। दोकाने काया लाएको माया, ए दोकाने काया लाएको माया, भएछ नि साउन ब्याजौ झम्के गुलेली, भएछ नि साउन ब्याजौ झम्के गुलेली। हिमाली भेको त्यो डाँफे चरी, ए हिमाली भेको त्यो डाँफे चरी, सिमल बासमा बस्ला नि औ झम्के गुलेली, सिमल बासमा बस्ला नि औ झम्के गुलेली। दुखिया ज्यानको बहनी हजुर, ए दुखिया ज्यानको बहनी हजुर, कहाँ गई खस्ला नि औ झम्के गुलेली, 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 कहाँ गई खस्ला नि औ झम्के गुलेली।
स्वागत छ दाजु, सन्चै हुनुहुन्छ?
धन्यवाद। हजुर, म सन्चै छु। यहाँलाई कस्तो छ?
एकदमै एकदमै ठिक छ। सरस रूपमा स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
निकै चर्चित गीत झम्के गुलेली है, साँच्चीकै मिठो गीत गाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
सारङ्गीसँग कार्यक्रममा हुनुहुन्छ, कस्तो अनुभूति गर्नुभएको छ?
मलाई अत्यन्त खुसी लागेको छ आज यहाँले यो जुन सारङ्गीसँग जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, अग्रज स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रम हो यो।
हजुर,
लोकगीत लोक संस्कृतिलाई चाहिँ हजुरले चाहिँ आफ्नो चाहिँ मनमुटुमा राखेर यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। हजुरलाई धेरै धेरै बधाई छ र धन्यवाद पनि दिन चाहन्छु। र अब सारङ्गीसँग भन्ने बित्तिकै यो सारङ्गी भनेको हाम्रो साथी, सारङ्गी हाम्रो सारथी भनौँ न।
एकदम एकदम एकदम
हाम्रा चाहिँ अब गीतका कुरा गर्ने, रितका कुरा गर्ने, यो वास्तवमा सारङ्गीसँग असाध्यै राम्रो लोकप्रिय कार्यक्रम पनि हो।
गीतका कुरा गर्ने कस्तो राम्रो। हजुर,
यो कार्यक्रममा मलाई आउन पाउँदा यहाँप्रति हार्दिक आभार प्रकट गर्छु।
अहिले व्यापार व्यवसायमै हुनुहुन्छ?
हजुर, व्यापार व्यवसाय भनेकै मेरो खास चाहिँ लोकगीतलाई सङ्कलन गर्ने, रेकर्ड गर्ने, अनि अब अध्ययन अध्यापन अनुसन्धान यसमै लागिरहेको छु सर।
हजुर, अनि कस्तो राम्रो।
हजुर
एउटा लोक, अझ भनौँ पूर्वको एउटा लुकेका गीतलाई प्रशोधन गर्ने हजुरको काम।
हजुर, अवश्य पनि म पनि एउटा सदस्य हुँ। लुकेका भाकाहरूलाई मैले पनि ल्याउने कोसिस गरिरहेको छु। म मात्रै त छैन, तर अब त्यो धेरै छौँ।
एकदम एकदम, हजुर हजुर, धेरै हुनुहुन्छ, तीमध्ये हजुर पनि अग्रपन्थीमा हुनुहुन्छ।
हजुर, म पनि कोसिस गरिरहेको छु। 59 सालदेखि, 2059 सालदेखि लगभग 18-19 वर्ष जति भयो काम गरिरहेको छु।
कस्तो
यसमा चाहिँ विशेष गरी लोकगीतलाई सङ्कलन गरेरै गाउनुपर्छ है, किनभने लोकगीत भनेको त पुस्तान्तरित हुँदै जाने कुरा हो।
एकदम,
बुढापाका चाहिँ हराउँदै गएपछि लोकगीत पनि हराउँदै जाँदो रहेछ। अनि भाकाहरूलाई संरक्षण गरौँ न त, के फरक पर्छ र?
हो हो,
हामीले चाहिँ जसरी पनि लोकगीतलाई माया गर्नुपर्छ, किनभने लोकगीत अब सृजना भन्दा पनि यो सङ्कलन गरेर ल्याउने कुरा भएकोले मैले विशेष गरी अग्रस्रष्टाहरू गाउँमा को को हुनुहुन्छ जसले चाहिँ रेकर्ड गर्न सक्नु भएको छैन, उहाँका भाकाहरू ल्याएर रेकर्ड गर्ने गरेको छु।
भन्नुहुन्छ, कस्तो राम्रो। त्यो झम्के गुलेली या झुम्के गुलेली?
हजुर, झम्के गुलेली।
झम्के गुलेली यो कसरी उत्पादन भएको थियो?
हजुर
यस्तो कालजयी गीत, यस्तो चर्चित गीत, पूर्वमा त पश्चिममा, पूर्वदेखि पश्चिम मेचीदेखि महाकालीसम्म गुन्जिने गीत।
हजुर, मलाई आजभन्दा 10 वर्ष 11 वर्ष अगाडिको याद आयो हजुरले जुन कुरा गर्नुभयो।
हजुर,
यो कसरी उत्पत्ति भयो भन्दा पनि यो त यो अचम्म लाग्छ क्या मलाई। यो खास मूल सर्जक नै मैले देख्न पनि पाइनँ।
ओहो,
गाउँघरमा गुनगुनाउँदै गरेका यो लय शब्दहरू मैले बिस्तारै मेरो कानमा सुन्दै आजभन्दा 10-11 वर्ष अगाडि म घर जाँदाखेरि यसो दसैँ तिहारको टाइममा जाँदाखेरि एकजना बाले गाउनुहुन्छ हौ यो झम्के गुलेली भन्ने भाका।
हजुर, ओहो,
उमापति अधिकारी हो उहाँ सर्जक चाहिँ।
हजुर हजुर हजुर, सर,
कुराकानी गर्दा पनि यही यस्तै गीत जोडेर गाउनुहुन्छ।
अँ
गीत गाएन त हौ माइला भन्नुभयो क्या बुवाले, मलाई माइला भन्नुहुन्छ बुवाले।
है,
अनि कस्तो छ त बुवा यसो सुनाउनु त भने यस्तो यस्तो छ। अनि फेरि मामा पनि त्यहाँ छेउमा हुनुहुन्थ्यो, मामाले पनि त्यसै भन्नुभयो। अनि एउटा सानो लय, एउटा रफ जस्तो लय दिनुभयो। त्यसलाई अब मिठास पनि भर्दा भर्दै ती सर्जक, मूल सर्जक मैले भेट्नै पाइनँ सर मैले।
है,
हजुर, उहाँ चाहिँ अब आजभन्दा 30-40 वर्ष अगाडि नै बितिसक्नु भएको हो।
ओहो,
तर उहाँलाई नभेटिकनै पनि उहाँको नाम राखेर मैले स्रष्टालाई जहिले पनि हामीले जहिले पनि सम्मान गर्नुपर्छ।
हजुर, के नाम भन्नुभएको थियो? स्रष्टा उमापति अधिकारी, झम्के अधिकारी।
उमापति अधिकारी, उहाँको नाम नै झम्के अधिकारी। झम्के अधिकारी, उमापति अधिकारी, झम्के अधिकारी, झम्के गुलेली नै भन्ने नाम उहाँको।
कस्तो राम्रो, हजुर है।
त्यो भाका जब मैले सब, हजुर,
यसको चाहिँ झम्के गुलेलीको अर्थ चाहिँ के हो?
अर्थ खास चाहिँ अब एउटा गुलेली नै हो यो किसिमको।
झम्के
झम्के भनेको चाहिँ दायाँ बायाँ झम्का राखेको, कालेजका प्वाखहरू एउटा डेकोरेसन नि, अब फुलीमा झम्काहरू राखे जस्तो होइन, झम्के रुमाल भन्छ नि, झम्के साँझ, रमाइलो खालको कलरफुल एउटा गुलेली हो त्यो।
ए डेकोरेसन, ओहो ओहो ओहो, झम्के रमाइलो खालको कलरफुल गुलेली
विशेष गरी अब गोठमा बस्दाखेरि सिकारको लागि त्यो युज गर्ने कुरा रहेछ क्या।
सिकारको लागि युज गरिन्छ त्यसलाई पक्कै पनि। दाजु, अब हामी अर्को गीत गाउनै पर्छ होइन?
हजुर हजुर
अर्को गीत गाउनु पर्दा त्यस्तै भाका, त्यस्तै लोकगीत, लोक बोकेको गीत कुन गीत गाउनुहुन्छ?
हजुर, म अर्को भाका मलाई याद आयो, त्यो भाकाको मूल सर्जकलाई म फेरि सम्मान गर्न चाहन्छु।
हजुर,
शशिधर चिमरिया।
शशिधर चिमरिया।
चिमरिया उहाँ अहिले भौतिक रूपमा त हुनुहुन्न, जसरी उमापति अधिकारी बित्नुभयो उहाँले आत्माले शान्ति पाओस्।
उहाँको आत्माले शान्ति पाओस्।
र उहाँको लोक भाका सुपारी चाम्रो ए निरिलो के चाम्रो, राम्रोमा राम्रो बरिमालो के राम्रो, निरिलो बुढा भन्ने गर्थे क्या। विशेष गरी निरिलो बुढा गाउँ गाउँमा हिँड्ने भएकोले अब एउटा रमाइलो एउटा निकनेम राख्थे, प्यारो नाम भनौँ न, अब गाउजे बुढा भन्थे के भन्थे।
निरिलो बुढा। हजुर। दर्शकवृन्द, यो मिठो गीत अब यहाँहरूको लागि पक्कै पनि थाहा भइसक्यो होला यहाँलाई, कति चाखलाग्दो गीत छ, कति स्वाद लाग्दो गीत छ। यो गीत अब यहाँहरूको लागि हामी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोस्।
मग बासना चल्यो फुलबारी बगानमा, नाच्न आए गाउन आए हजुरकै आँगनमा, हजुर हजुरकै आँगनमा। सुपारी चाम्रो एनिरी लौ के चाम्रो, राम्रोमा राम्रो बरीमा लौ के राम्रो। गाईले खाने त्यो वंशो घाँस भैँसीलाई पराल्छ, त्यो तिम्रो माया बढेर गयो मन मेरो बराल्छ, माया मन मेरो बराल्छ। अचेलको चलन एनिरी लौ उनी बरको, लगाइदिउँ त माया बरीमा लौ जुनी भरको। गोठाला दाइले ज्यान घाँसै काट्यो दिनको छपुला, धेर भए माया बाँडेर लिउला थोर भए थपुला, हजुर थोर भए थपुला। खुर्सानी पिरो एनिरी लौ नुन चर्को, कहाँको बहिनी बरीमा लौ कुन थरको। दसैँ नै आउँदा नौरथा लाग्दा घर घरमा जमरा, तिमीले हुनु कमलकी कली मै हुला भमरा, सानो मै हुला भमरा। अमरिसो कुचो एनिरी लौ पहिरैमा, के मिठो बोली बरीमा लौ गैरैमा। सिरीमा सानको भात खानु धानको दुध खानु थोरेको, फुलबारी गएँ फुलटिपी ल्याएँ खै कपाल कोरेको, बहिनी खै कपाल कोरेको। धुपुलाई सेरो एनिरी लौ पन्थै गाउँ छ कि त माया बरीमा लौ अन्तै ठाउँ। तिरीमा तिरी मुरली बज्यो झिरैले खोलेको, कहिले र पनि बिर्सने छैन हाँसेर बोलेको, हजुर हाँसेर बोलेको। ओछ्यानै पछि निरिलो सिरक्त, मायाले पार्यो बरीमा लौ विरक्त।
फेरि पनि स्वागत छ।
धन्यवाद।
असाध्यै मिठो गाइदिनु भयो, साह्रै एउटा नाचु नाचु लाग्ने, पूर्व हरेक ठाउँमा हरेक स्थानमा चाहिँ नि एकदमै प्रचलित गीत होइन?
हो, अवश्य पनि।
दर्शकवृन्द, हामी सारङ्गीसँग छौँ। सारङ्गी र व्यक्तिको सम्मान र सर्जकको सम्मान कार्यक्रम सारङ्गीसँग। दाजु, हामी अन्तिम अन्तिम चरणमा छौँ, दुईटा गीत त गाइसक्यौँ।
हजुर हजुर।
अब हामी कस्तो गीत गाउँछौँ दादा?
हामी अब मैले गाउनुपर्ने गीत त अब थुप्रै छन्।
थुप्रै छन्,
आज समय पनि अब छोटो तर मिठो यो हाम्रो ऐतिहासिक भेटमा म एउटा भाका सम्झिन चाहन्छु सर।
मिठो भनौँ। हजुर
त्यो भाका हो, त्यो भाकाको मूल सर्जकलाई म फेरि पनि हार्दिक नमन गर्न चाहन्छु।
हजुर, एकदम एकदम।
उहाँ हुनुहुन्छ दिल्लीराम रिजाल।
हजुर,
उहाँको पेसा खास धामी पेसा, धामी झाँक्रीको काम गर्ने अझै उहाँ चाहिँ हुनुहुन्छ।
ए हजुर, हजुर,
उहाँ तराईतिर झापातिर झर्नु भएको छ। पहाड हाम्रो माथिल्लो घर तल्लो घर। र यो भाका रेकर्ड गर्नुभन्दा अगाडि एउटा स्कुलको कार्यक्रम थियो र उहाँले आफै त वृद्ध होइन, 70-75 वर्ष पुगिसक्नुभयो, आफै मादल काँधमा भिरेर यो भाका गाउनुभएको थियो गुनगुना बजाउँदै नाच्दै मादलसँगै एउटा कार्यक्रममा।
हजुर हजुर, भिरेर गुनगुनाउनु भयो उहाँले। है, ओहो,
अनि त्यो भाका अब रेकर्ड मारुनी, यसलाई ख्याली भाका भन्छ, मारुनीको एउटा रूप।
मारुनी मारुनी गीत, हजुर, ख्याली, हजुर,
अनि त्यो भाका मलाई साह्रै लोभ लाग्यो, जाउँ हजुरबा रेकर्ड गर्न जाउँ भन्दा कहाँ जान्छु बाबु काठमाडौँमा म सक्दिनँ, मलाई दमको रोग छ भन्नुभयो। लु त्यसो भए म यो भाका हजुरको नाम राखेर म रेकर्ड गर्छु है त भने, अवश्य पनि म हजुरलाई त्यसो भए भोलि बिहानतिर आउनु है मलाई भेट्न भन्नुभयो र म माथिल्लो धुपु भन्ने ठाउँमा गएर अन्त केही खानेकुराहरू पनि लगेँ हजुरबालाई होइन।
हजुर हजुर।
अनि अब उहाँले दिनुभयो त्यो भाका, चट्ट टिपेँ, लय पनि टिपेँ। अनि त्यो भाका दिने मेरा मूल सर्जक दिल्लीराम रिजालको भाका म गाउन चाहन्छु।
हुन्छ दर्शकवृन्द, अब हामी यही मारुनी गीत मार्फत हामी यहाँहरूसँग छुटिन चाहन्छौँ। हामी सम्पूर्ण मेरा सारङ्गी संग परिवारलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँका मनमा लागेका कुराहरू छन् भने छन् पक्कै तल कमेन्ट्स बक्समा लेखिदिनु होला, राम्रो नराम्रो टिप्पणी गरिदिनु होला भन्दै आजको कार्यक्रम सारङ्गीसँग यहीँ विसर्जन गर्दै यो मिठो मारुनी गीतबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते।
पत्थर कोइला बन्दुकी त सिसै काटी गोली, पत्थर कोइला बन्दुकै त यमराजको हुकुम भए आज हो कि भोलि नि राम, आज हो कि भोलि नि राम, यमराजको हुकुम भए आज हो कि भोलि नि राम। आहा हा हा आहा हा आहा हा आहा हा। उधै बग्ने त्रिशूल गङ्गा उभै फिर्ने छैन, उधै बग्ने त्रिशूल गङ्गा दिनै आउँछ घुम्दै फिर्दै जोबन फेरि आउने छैन, जोबन फेरि आउने छैन, हाँसिराखौँ बोली।
नदीको खटे खाजा उति